विगत 2 महिना यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा उठाएको माग पूरा गर्न प्रधानमन्त्री सकारात्मक देखिएका छन्। रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी हिनामिनाको आरोप र कांग्रेसले माग गरेको संसदीय समिति गठनमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिएका हुन्। कांग्रेसले समिति माग गर्दै गरेको निरन्तरको अवरोध र जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यतालाई ख्याल गर्दै प्रचण्ड सकारात्मक देखिएको बुझिएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने दावी गरेका प्रचण्डले छानबिन समितिको टुङ्गो सोमबार बेलुकासम्म लाग्ने बताएका छन्। आफू व्यक्तिगत रूपमा समिति गठनमा सकारात्मक देखिए पनि गठबन्धनमा आबद्ध दलहरूलाई सहमतिमा ल्याएर अघि बढ्ने उनको भनाइ छ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
यता आइतबार प्रधानमन्त्रीसँग छलफल गरेको कांग्रेसको शीर्ष तहले पनि प्रधानमन्त्री छानबिन समिति गठन गर्न सकारात्मक देखिएको र यसलाई छिट्टै टुङ्गोमा पुर्याउने आश्वासन दिएको भन्दै फर्किएको थियो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री प्रचण्ड सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिन गर्न सकारात्मक भएको बताएका थिए। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्ने मागबाट आफू पछि नहट्ने बताएपछि प्रधानमन्त्रीले यसको निकास आफूले खोज्ने प्रतिबद्धता गरेको लेखकको भनाइ छ।
हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको छ।
कांग्रेसले उठाएको मागमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिए पनि यसको साँचो भने बालकोटमा देखिन्छ। जबसम्म एमाले अध्यक्ष केपी शर्मा ओली समिति गठनमा सहमति हुन सक्दैनन् तबसम्म प्रचण्ड एक्लैले निर्णय गर्न पनि सक्दैनन्। अर्कोतिर छानबिन समिति गठनबाट तर्सिएर सरकार ढाल्नेसम्मको चेतावनी दिँदै आएका आरोपित गृहमन्त्री रवि पनि यसमा सहजै आउन सक्ने अवस्था छैन। त्यसैले प्रधानमन्त्री प्रचण्डभन्दा बलियो रूपमा रविको ढाकछोप गरेका ओली जबसम्म सहमतिमा आउन सक्दैनन् तबसम्म समिति गठन हुन नसक्ने तर्कहरू पनि गर्न थालिएको छ। अर्कोतर्फ रविमाथि छानबिन समिति बनाएमा वर्तमान सत्ता ढल्ने र एमाले कांग्रेससँग खोसेको सत्ता गुम्ने डर ओलीलाई रहेकाले पनि प्रधानमन्त्री प्रचण्डले भने जस्तो सहज भने देखिँदैन। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।